नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विभिन्न पक्ष र पाटोका विषयवस्तुमध्ये एउटा रोजेर त्यसमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको र अझ यसको प्रवर्धन हुनुपर्ने क्षेत्र साना तथा मझौला व्यवसाय हो, जसको अर्थतन्त्रमा 75% भन्दा बढी योगदान रहेको छ। तर अहिले पछिल्लो समयमा कतिपय नीतिगत र कति व्यवहारिक कठिनाइका कारण यो क्षेत्रले अपेक्षित रूपमा आफ्नो वृद्धि हासिल गर्न सकिरहेको छैन, विकास हुन भने सकिरहेको छैन। खासमा यो क्षेत्रको विकास र प्रवर्धनका लागि के गरिनुपर्छ अनि अर्थतन्त्रलाई मजबुत बनाउनको निम्ति यो क्षेत्रलाई बलियो बनाउन अरू नीतिगत र व्यवहारिक पक्षमा के कस्ता सुधार गरिनुपर्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ साना तथा मझौला व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपक आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
खासमा अहिले मझौला तथा साना उद्योग व्यवसाय लगायतको क्षेत्रले अर्थतन्त्रमा पुर्याइरहेको योगदानलाई यहाँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
धन्यवाद। हामीले यो एसएमईको साना तथा मझौला व्यवसायी महासङ्घको उसबाट हामीले चाहिँ नि अर्थतन्त्र, राष्ट्रको अर्थतन्त्रलाई सबल र समृद्ध गर्नको लागि धेरै प्रयत्नहरू हामीले गर्दै आएका छौँ र गरी पनि रहेका छौँ। तर के छ भनेदेखि वास्तवमा हुनुपर्ने जति यो एसएमइजहरूलाई चाहिँ नि समेटेर एसएमइजको महत्त्वलाई बुझेर विगतका सरकारहरूले चाहिँ नि त्यसलाई अलि सिरियसली चाहिँ नि नसोचिरहेको अवस्थाले गर्दा हामीले जो गर्नुपर्ने जति गर्न सकेको छैनौँ। अबका दिनमा अबको नयाँ सरकार आइसकेको अवस्थामा अब हामी अहिलेको प्रधानमन्त्रीज्यूको जुन भिजन छ, पहिला गएको प्रधानमन्त्री कालमा उहाँले चाहिँ जुन भिजन राख्नु भएको छ त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन पक्षमा मात्रै आयो भने पनि एसएमईले सोचेको, एसएमईले गर्न खोजेको कुरा र नेपालको एज ए होल सेक्टरमा वृद्धि हुन्छ कि भन्ने हामीले अपेक्षा लिएको छौँ।
जसो सरकार, नयाँ सरकार गठन भएसँगै चाहिँ यहाँहरूको अपेक्षा अलि वृद्धि भएको छ।
वृद्धि भएको छ, कन्फर्म।
आधार के आधारमा?
आधार के आधारमा भने हिजोका सरकारहरूको चाहिँ नि यो एसएमईलाई चाहिँ नि प्रमोट गरौँ, यसरी चाहिँ नि आर्थिक समृद्धि गरौँ, गरिबी निवारणको अन्त्य गरौँ र देशमा चाहिँ नि एउटा एसएमईबाट उद्योग व्यवसायलाई चाहिँ नि उत्थान गरेर देशमा समृद्धि गरौँ र एक घर एक व्यवसाय यस्तो गरेर देशमा एउटा आर्थिक समृद्धिमा जाउँ भन्ने कुरो कहिले पनि सोचाइ भएन। तर अहिलेको प्राइम मिनिस्टरले चाहिँ वर्तमान प्राइम मिनिस्टरले चाहिँ नि पहिला भिजन राख्नु भएको थियो। त्यो किसिमले गर्दा उहाँको भिजन अलिकति छ कि उहाँले सबै सेक्टरलाई छुनुहुन्छ, सबै सेक्टरमा उहाँ ज्ञाता नै जस्तो देखिन्छ। किनभनेदेखि हर क्षेत्रमा यसरी जानुपर्छ, व्यवसायलाई यसरी सस्टेन गर्नुपर्छ, यो किसिमको उनीहरूलाई फेसिलिटी दिनुपर्छ, यो किसिमको पूर्वाधारहरू तयार गर्नुपर्छ, यस भन्ने कुराको चाहिँ नि उहाँले बुझ्नु भएको छ जस्तो हामीले लागिरहेको छ। नबुझेको कुराहरू पनि हामी उहाँलाई चाहिँ नि भेटेर हामी धेरै कन्भिन्स गर्छौँ र उहाँबाट हामी अपेक्षा के लिएको छौँ भने उहाँको कार्यकालमा उहाँहरूले जसरी चाहिँ नि देशलाई आमूल परिवर्तन गरेर एउटा आर्थिक समृद्धिमा जाने र स्विजरल्यान्ड र के अरे सिङ्गापुर जस्तो चाहिँ नि धनी राष्ट्र चाहिँ नि बनाउन सकिन्छ भन्ने एउटा भिजन राखिरहेको हुँदा त्यो किसिमको उहाँको सपनालाई एसएमईलाई चाहिँ नि राम्रोसँग चाहिँ नि उहाँहरूले चाहिँ नि दिल दिएर उहाँहरूले हामीलाई चाहिँ नि सहयोग गर्नुभयो र व्यवसाय उत्थान गर्नुभयो भने एसएमई प्रमोट भएर जान्छ र एसएमईको उत्थान हुनु भनेको देशको उत्थान हुनु हो, राष्ट्रको उत्थान हुनु हो।
जस्तो यो सरकार नेतृत्व जसले गर्नुभएको छ उहाँले अर्थमन्त्रीको नियुक्ति पनि अर्थतन्त्र बुझेको व्यक्तिलाई नै गर्नुभएको छ।
हजुर,
यस आधारले पनि यहाँलाई उत्साहित बनायो होला व्यवसायहरूलाई।
उत्साहित छ। किनभने भन्नु होला भने जसले जुन सेक्टरमा बुझेको छ त्यो व्यक्तिलाई त्यो सेक्टरमा राख्दाखेरिमा के हुन्छ भने बुझेको हुन्छ, नत्र बुझ्नै टाइम लाग्छ। र उहाँ चाहिँ एउटा विज्ञ डाक्टर जस्तो भइसकेको, गभर्नर भइसकेको र यतापट्टि राष्ट्रिय योजना आयोगमा बसिसक्नु भएको हुनाले उहाँसँग चाहिँ नि पनि प्रष्ट भिजन छ। उहाँले पनि खुलेर काम गर्न सक्नु हुँदाखेरिमा देशमा चाहिँ नि आर्थिक अर्थतन्त्र हामी गरिबी निवारण र चाहिँ नि यो आत्मनिर्भर राष्ट्रलाई आत्मनिर्भर बनाउने चाहिँ नि अभियानमा उहाँले चाहिँ ठोस कदम पनि दिनुहुन्छ र ब्याङ्किङ सेक्टर पनि उहाँले बुझ्नु भएको छ, अर्थ व्यवसाय सेक्टर पनि बुझ्नु भएको छ भने देशलाई कसरी चाहिँ नि समृद्ध बनाउने भन्ने कुरामा चाहिँ नि अहिलेको अर्थमन्त्री पनि साह्रै नै सुझबुझ र विज्ञ हुनुहुन्छ। उहाँहरू जस्तो विज्ञ व्यक्तिलाई अर्थमन्त्रीमा अहिले नियुक्ति गरेको मलाई ज्यादै खुसी लागेको छ। हामी एसएमईको तर्फबाट उहाँलाई बधाई पनि दिन्छौँ।
जस्तो आत्मनिर्भर नै बन्न त गाह्रो होला नि।
आत्मनिर्भर बन्नको लागि हामीले वास्तवमा भन्यो भनेदेखि हिजोका दिनदेखि चाहिँ नि कुनै पनि चेष्टा भएन। 52 सालबाट त चाहिँ नि जिरो नै भयो, हाम्रो केही उन्नति नै भएन। अहिले किनभने भएको उद्योगहरू 90% उद्योगहरू धाराशायी भए, 10% बचे खुसेका उद्योग छन्। त्यो उद्योगलाई नै सर्भाइभ हुन गाह्रो छ है। अब ब्याङ्क इन्ट्रेस्ट रेट चाहिँ नि हाई भएर गइरहेको छ। अब सफ्ट लोनहरू दिएर हुन्छ कि योजना चाहिँ नि बनाएर हुन्छ कि विभिन्न किसिमको चाहिँ नि उद्योगलाई चाहिँ नि एउटा जोनहरू तयार गरेर, जस्तो कार्पेट जोनहरू भयो, हाते कागज जोनहरू भयो, फुटवेयर जोनहरू भयो, त्यस्तै किसिमले चाहिँ नि अन्य हस्तनिर्मित उद्योगहरू, कटेज इन्डस्ट्रीहरूको लागि त्यही किसिमको वातावरण, कुन उद्योग कुन ठाउँमा राख्दा हुन्छ भन्ने गभर्मेन्टले चाहिँ नि, सरकारले चाहिँ नि, राज्यले नीति बनाउनु पर्यो। त्यो नीति बनाइसकेपछि औद्योगिक क्षेत्र घोषित गरिदिनु पर्यो। औद्योगिक क्षेत्र घोषित गरिदिइसकेपछि जस्तो भारतमा चाहिँ नि 90 वर्षको लागि चाहिँ नि त्यहाँ लिजमा उ गर्छ गभर्मेन्टले, त्यो जग्गा पनि खरिद गरेर जग्गा उ गरेर त्यसमा लिजमा चाहिँ नि उनीहरूलाई दिएर हर क्षेत्रबाट चाहिँ नि उद्योगलाई चाहिँ नि प्रमोट गर्न सकिन्छ नि। उद्योगहरू हाम्रो लुकेर बसेका यस्तो प्रशस्त उद्योगहरू छन्, यति लुकेर बसेका छन्, हर सेक्टरमा हामी अगाडि बढ्न सक्छौँ। जस्तो एउटा फरक एक्जाम्पल हाम्रो मयल भन्छ नि, पहिला लुकेर बसेको उद्योग हो, त्यो मयललाई त्यसै वेस्टेज गइरहेछ। त्यो मयललाई चाहिँ नि लिएर आएर त्यसलाई चाहिँ नि कुनै ऊ गर्न सक्यो भने भोलि वाइन तयार हुन्छ, त्यसैबाट वाइन तयार हुन्छ। जस्तो अम्बाको कुरा भयो, जस्तो धेरै कुराहरू छन्। हाम्रो एक्सपोर्ट ओरिएन्टेड गुड्सहरू पनि प्रशस्त छ। हाम्रो लुकेका चाहिने जस्तो चिजहरू पनि प्रशस्त छ। जस्तो तितेपाती भयो, अल्लो भयो, हेम भयो, जस्तो अलैँचीको चाहिने रेसाबाट पनि हामीले चाहिँ नि ऊ गर्न सक्छौँ। अब हामी आत्मनिर्भर हुन नसक्नुको कारण त के भने आयात चाहिँ नि प्रशस्त गर्ने, हामी निर्यात चाहिँ नि गर्नै नसक्ने। निर्यात गर्ने दुई चारवटा वस्तुहरू थियो, कार्पेट अनि यो पस्मिना र ह्यान्डिक्राफ्ट्सहरू, यिनीहरू थियो। यिनीहरूको पनि के भयो भने कार्पेटको मजदुरहरू जति जम्मै गल्फ कन्ट्रीमा जाने, अनि हामीले यहाँ कार्पेट सञ्चालन गर्नको लागि अहिले मजदुरको अभाव भएको हुनाले प्रोग्राम अर्डर छ, हामीले भनेको बेलामा डेलिभरी दिन सक्दैनौँ।
किन हामीले ती मजदुरहरूलाई यहीँ होल्ड गर्न सकेनौँ, युवाहरूलाई?
त्यो राजनीति उसले नै गर्दा हो। हाम्रो यहाँको स्थिर गभर्मेन्टको नहुनुको कारण र राज्यले चाहिँ नि राम्रो किसिमको नीति निर्माण गर्न नसक्नुको कारणले गर्दा हाम्रा दाजुभाइहरू चाहिँ नि बाध्य भएर चाहिँ नि गल्फ कन्ट्रीमा जानु पर्यो
राजनीतिक अस्थिरताका बावजुद पनि आर्थिक विकासलाई निरन्तर गरिरहेका राष्ट्रहरू पनि छन्।
छन्।
त्यसमा नेपालले पनि त्यो खालको प्राइभेट सेक्टरले त्यो खालको लिडरसिप लिएर अघि बढेको भएदेखि त यो श्रम शक्ति पलायन हुनुपर्ने अवस्था आउन्न थियो होला नि।
वास्तवमा ठिक हो हजुरले भनेको कुरा। त कारण के भने त्यो गर्नको लागि राज्यले जब नीति नै बन्दैन, राज्यले उद्योग गर्ने वातावरण नै बन्दैन, उद्योगमा कुनै किसिमको सुरक्षा नै हुँदैन, उद्योगमा गर्नको लागि चाहिँ नि जुन सेक्टर प्राथमिकता दिनुपर्ने जुन जुन सेक्टरलाई हो त्यो त्यो सेक्टरलाई प्राथमिकतै दिँदैन भने त्यो किसिमको चाहिँ नि कच्चा वस्तुको चाहिँ नि जुन कच्चा वस्तु उत्पादन हुन्छ त्यो जम्मै इन्डिया र चाहिँ नि चाइनाबाट हुन्छ। अनि हामीहरू यहाँ प्रडक्ट कतिपय चिजहरू जस्तो छाला जुत्ताकै कुरा गर्नु, छाला जुत्ताको कुरा गर्दा छाला जुत्ताको र मेटेरियल्सहरू कच्चा पदार्थ चाहिँ नि चाइनाबाट र इन्डियाबाट आउँछ, अनि कालीगढ आएर इन्डियाबाट आउँछ।
यहाँ चाहिँ एसेम्बल गर्ने
हामीसँग म्यानेजमेन्ट मात्रै हो, व्यवस्थापन मात्रै हो, व्यवस्थापनभन्दा बाहेक हामी केही पनि छैन। दुई तिनजना नेपालीले काम गर्छ, अरू सबै पैसा भएको पैसा जति कमाएको पैसा फेरि इन्डियै फर्किने हो। भनेपछि अहिले हामी छाला जुत्तामा चाहिँ नि राम्रो भयो भनेर भन्छौँ नि, सर्टेन उद्योगलाई राम्रो भयो होला, तर के भने यहाँ मजदुरले काम पाइरहेको छैन। यहाँको मजदुरलाई त्यो तालिम केन्द्रको स्थापना गर्नु पर्यो, तालिम दिन पर्यो, यहाँ दक्ष बनाउनु पर्यो। त्यो पोलिसी चाहिँ नि राम्रो किसिमको पोलिसी निर्माण भइसकेपछि त कार्पेटमा 22-25 हजार चाहिँ नि गल्फ कन्ट्रीमा कमाइ हुन्छ भने 50,000 यहीँ हुन्छ।
कार्पेट ट्रिमिङ गर्नेले मात्रै 50,000 कमाउँछ अहिले 5-7 घन्टा काम गर्दा। हामीसँग प्रशस्त अवसरहरू छ, प्रशस्त लुकेर बसेका उद्योगहरू छन्। अहिले कृषिमा पनि त्यत्तिकै छ, वन्यजन्यमा पनि त्यत्तिकै छ, खनिजजन्य त्यत्तिकै छ हामीसँग भने हामी अथाह छ।
सम्भावना अथाह छन्। यी सम्भावनालाई वास्तविकतामा बदल्नको निम्ति एउटा राज्यको पोलिसीको कुरा यहाँले अघि भन्नुभयो कि लगानीको वातावरण नै भएन, उद्योग चलाउने वातावरण नै भएन, त्यही भएर धेरैजसो यी प्राइभेट सेक्टरका उद्यमी व्यवसायीहरू पनि उद्योग छोडेर व्यापारतिर लागेका हुन्।
हजुर हजुर हो वास्तवमा, किनभने अब 10% पनि अब यही वातावरण, अनुकूल वातावरण अब तत्काल गभर्मेन्टले चाहिँ नि राज्यले नसोच्ने हो भने उद्योग गर्न त चाहिँ नि के भने सधैँभरि चाहिँ नि दुःख पाउनलाई दुखी काम गरेको जस्तो, चाहिँ टेन्सन हुने काम जस्तो भन्ने भइसक्यो। किनभने अब अन्य काम गर्दा अन्य सोचका मान्छेहरूले चाहिँ नि समृद्धि गरिसके, अब यसरी निरन्तर उद्योगमा लागिरहने मान्छेहरूको चाहिँ नि स्थायित्व हुनै सकिरहेको छैन। किन हुन सकेको छैन भनेदेखि उद्योगको नीति नै नेपाल सरकारले नीति नै स्पष्ट गरेको छैन। जस्तो हाम्रो एसएमईको नीति, एसएमई कन्ट्रीहरूले आज जापान कहाँ पुग्यो, जर्मन कहाँ पुग्यो, आज अमेरिकाले कति प्रगति गरिरहेछ। अब भनौँ अन्य कन्ट्रीहरूले चाइनामा त्यस्तो विघ्न भइसक्यो, त्यति राम्रोसँग चाइनाले फड्को मारिसक्यो, भारतमा त्यति राम्रो भइरहेछ, हाम्रो नेपालमा किन नहुने त भन्दा हामीसँग चाहिँ नि हाम्रो नहुनुको कारण के भने राज्यको फितलो नीति, राज्यले चाहिँ नि एसएमई भन्ने अहिलेसम्म पनि नबुझ्नु, अहिलेसम्म एसएमईलाई साना तथा मझौला व्यवसायी महासङ्घ एसएमईको आवश्यकता छ भनेको छ। तर 25 करोडसम्म लगानी गर्नेलाई साना तथा मझौला भनिन्छ भनेको छ, 10 करोडसम्मकालाई साना उद्योग भनेर भनेको छ। तर कारण के छ भनेदेखि साना तथा मझौला व्यवसायी महासङ्घको चाहिँ नि नीतिगत हामीले पटक पटक दियौँ, पटक पटक मन्त्रीहरू आउँदाखेरिमा उहाँहरूलाई लिएर गएर हामीले प्रपोजलहरू पेस गऱ्यौँ, एसएमईको सेक्टरबाट मात्रै हुन्छ है, एसएमई भनेको चाहिँ नि देशमा साह्रै महत्त्वपूर्ण चिज हो, किनभने एकले अर्को इन्टरेक्सन कार्यक्रम गर्दै हामीले चाहिँ नि पार्टनर र जस्तो भनौँ ब्याङ्क र चाहिँ नि व्यवसायी बिचमा चाहिँ नि एउटा दाजुभाइको नीति, एउटा पार्टनरको नीति, एउटा चाहिँ नि हातेमालो गरेर एउटा आत्मीय सम्बन्ध गरेर यसरी चाहिँ नि एसएमइजहरू बढ्दै जानुपर्ने। एसएमइज भनेपछि हामी उद्योग गर्न नचाहने मान्छेलाई पनि इन्करेज गर्ने, हामीले इन्करेज गरेर ए त्यो व्यवसाय गऱ्यो भने तिमी त्यहाँ जानुभन्दा यो उद्योग गऱ्यो भने हुन्छ है, तिमी गल्फ कन्ट्रीमा जानुभन्दा नेपालमै बसेर केही गऱ्यो भने, गाई पालनै गऱ्यौ भने पनि, तिमी च्याउ नै खेती गऱ्यौ भने पनि, माउरी नै पालन गऱ्यौ भने पनि, कटेज इन्डस्ट्रीहरूमा उ गऱ्यौ भने पनि, अलैँची रोप्यौ भने, जे गर्छौ तिमीले फलफुल खेती, फ्लोरिकल्चर यावत चिज जे गर्छौ तिमीले गर्दा तिम्रो मार्केटलाई हामी चाहिँ व्यवस्थित गरिदिन्छौँ, सबै चिज यहाँ राम्रो हुन्छ र हामी एक्सपोर्ट ओरिएन्टेड गुड्सहरू यहीँ उत्पादन हुन्छ, निर्यातजन्य वस्तुहरू हामी यहाँ उत्पादन गर्छौँ भने तिमीहरू किन विदेश जाने भन्ने किसिमको चाहिँ एउटा प्राथमिकता दिएर अथवा चाहिँ स्थिर पुँजीलाई चाहिँ 10 वर्षसम्मको ग्रेस अवधि राखिदिने, 5 वर्षसम्म चालु पुँजीको ऊ राख्ने, त्यसमा नेपाल सरकार साना तथा मझौला व्यवसाय महासङ्घ सबैको मोनिटरिङ गरेर एउटा चाहिँ नि उद्योग चलेको छ, सञ्चालन छ छैन, उद्योगमा के समस्या छ, कस्ता चिज छ, यी सबै यावत चिजहरूलाई चाहिँ नि सबै हेरेर गयो भने त चाहिँ नि हाम्रो देशमा त चाहिँ नि समृद्ध भइहाल्छ नि। उद्योगीको चाहिँ नि घर घरमा एक घर एक व्यवसाय हुन्छ, एउटा घरमा एकजनाको आर्जन छ भने एकजनाको छ भने अर्कोको पनि थप्यो भने दुईजनाको हुन्छ। एक घरमा एउटा व्यवसाय, एउटा नोकर सर्भिस होस्, एउटा व्यवसाय होस्, त्यहाँ त समृद्ध भइहाल्छ नि। बिपीले भने जस्तो चाहिँ नि एउटा सानो घर होस्, एउटा गाई होस्, त्यहाँ चाहिँ एउटा बस्ने वातावरण इन्भाइरोमेन्ट राम्रो होस् भने जस्तो हाम्रो चाहिँ नि सानो देश छ, 2 करोड 85 लाख जनता छ, त्यसमा पनि 50 लाख 60 लाख चाहिँ नि बाहिर छ। यति थोरै जनसङ्ख्या भएको देशमा चाहिँ नि एउटा गुड नीति र गुड गभर्नेन्स नभएको कारणले गर्दा, गुड चाहिँ नि पोलिटिसियनहरू नभएको कारणले गर्दा, नेतृत्वदायी भूमिका विहीन भएको कारणले गर्दा, त्यस कारणले हामीले चाहिँ दुःख पाइरहेछौँ नि नेपाली।
जस्तो अरू अरू त कुरै छाडौँ, एग्रो बेस्ड प्रडक्टहरू जस्तो धानकै कुरा गरौँ, चामल, हामी अर्बौँ रुपियाँको चामल ल्याएर खान्छौँ बाहिरबाट, कृषि प्रधान देश भनिएको छ, सुरुवात त्यहाँबाट गर्न सकिन्थ्यो होला नि।
हजुर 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 किन नसक्नु?
हजुरको चाहिँ नि यहाँलाई जस्तो हाम्रो चाहिँ नि जस्तो तराईमा त्यत्रो उत्पादन हुन्छ, तराईमा दालैको कुरा गरौँ है, हाम्रो नीति नै कस्तो खराब छ भने दाल चिनीको हाम्रो आत्मनिर्भर छौँ हामी, जस्तो दालमा आत्मनिर्भर, अब दाल हाम्रो राम्रो, हामीहरू यति समय चाहिँ नि यति समय तल गइरहेको छ कि राम्रो दालहरू चाहिँ नि यहाँ चाहिँ नि इन्डिया जान्छ, इन्डियाको चाहिँ नि त्यो कुड्का भएको चाहिँ नि धुलो दालहरू हामी लिएर आउँछौँ। हामी के भने हामीले आफ्नो आत्मनिर्भर हुनको लागि धानमा चामलमा त अब आत्मनिर्भर हुन चाहिँ नि अहिले अलिकति प्रयास पनि भइरहेको छ, हुन्छ पनि होला। र हर क्षेत्रमा चाहिँ नि हामीले चाहिँ नि आत्मनिर्भर बन्दै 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 जाँदाखेरिमा त हाम्रो समृद्धि त त्यसै हुन्छ, हाम्रो पैसाहरू त्यसै वेस्टेज चाहिँ नि आयात।
मुख्य कुरा भनेको त बजार पहुँचको कुरा भयो। कृषकहरूले उत्पादन गरे भने त्यसलाई बिक्री गर्ने ठाउँ पाउँदैनन्, उचित मूल्य पाउँदैनन्।
हजुर
अहिलेसम्म पनि जति पनि हेरौँ धान उत्पादन हुने सिजनमा एकदमै कौडीको भाउमा बाहिर जान्छ, बिक्री हुन्छ।
बिक्री भइरहेछ।
पछि हामी चामल हिराको दाममा किनेर ल्याउँछौँ।
हजुर
त्यस्तै अब उखु कृषकहरूले उत्पादन गरेका हुन्छन्, उसको एउटा न्यूनतम आधार मूल्य समेत तोकिँदैन।
हजुर।
उधारोमा उखु दिन्छन् किसानहरूले मिलहरूलाई, वर्ष दिनसम्म त्यसको भुक्तानी पाउँदैनन्, पाइहाले पनि उचित मूल्य पाउँदैनन्। त्यसै गरी अरू थुप्रै प्रडक्टहरू जे जे छन् एग्रो बेस्ड, ती सबैमा त्यो खालको निराशा उत्पन्न हुने र खेती किसानीमा लाग्नलाई नै उत्साह नथप्ने खालका जुन व्यवहारहरू भइरहेका छन् नि, यसलाई हटाउन के गर्ने, के गर्नुपर्छ? अब
वास्तवमा हजुरले यहाँले ठिक कुरा गर्नुभयो, किनभने यसलाई हटाउनको लागि पहिला हामीले त्यसैलाई एग्रो चाहिने बेसमा चाहिने जान पर्यो, एग्रिकल्चर लाइनमा चाहिने सब्सिडीहरू चाहिँ नि प्रशस्त दिन पर्यो। उद्योग क्षेत्रलाई पनि, उद्योग क्षेत्रमा चाहिँ नि अहिले खासै भन्नु पर्दाखेरिमा यो युरिया मलहरूमा चाहिँ नि प्रशस्त चाहिँ नि सब्सिडी दिएर यता उद्योग धन्दालाई पनि चाहिँ नि तपाईँको कर भ्याटहरू अहिले त हामीले त एक किसिमको चाहिँ नि काया प्लटै गर्ने हो भने 5 वर्ष चाहिँ नि हामीले कर भ्याटहरू चाहिँ नि यो जेन्युन उद्योगहरूलाई चाहिँ नि छुटै गरेर लिएर गएर भए पनि यसलाई समृद्धि गर्नुपर्ने देखिन्छ। किनभने सर्टेन पर्सेन्ट मात्रै राखेर, सर्टेन थोरै पर्सेन्ट राखेर हामीले गर्नुपर्छ। हामी अब उत्पादनमुखी नै हुन सकिरहेको छैनौँ, हामी चाहिँ निर्यातमुखी नै हुन सकिरहेका छैनौँ, हामी आयातमुखी मात्रै भइरहेका छौँ। अहिले चाहिँ नि 7 खरबको चाहिँ नि हामी व्यापार घाटा छ। 7 खरबको व्यापार घाटा हुनु भनेको कुरो शान्ति न होइन,
40-42 अर्ब रुपियाँको जम्मा जम्मी निर्यात गर्न सकेका छौँ।
निर्यात गर्नु अब
वर्षमा 1 खर्ब पुर्याउने भनिएको धेरै वर्ष भयो, पुग्न सकेका छैन।
पुग्न सकेका छैन। अब यसको नीतिमा एसएमईबाट मैले त्यही भएर यो यसको चाहिँ नि जस्तो एसएमई स्कुलको अवधारणा हुनु पर्यो। पहिला एसएमई स्कुलको अवधारणा भएपछि एग्रिकल्चरमा होस्, वन्यजन्तुमा होस्, कृषिमा होस्, हर क्षेत्रमा कुटीर उद्योग इन्डस्ट्री लाइनमा होस्, त्यहाँ चाहिँ तालिमको व्यवस्था हुनु पर्यो। एसएमई स्कुल भनेको हर क्षेत्रमा अहिले 7वटा प्रान्तमा नै 7वटा स्कुल एसएमई स्कुल हुनु पर्यो, एउटा काठमाडौँमा हुनु पर्यो, 8वटा एसएमई स्कुलको अवधारणा राख्नु पर्यो।
त्यो स्कुलले के गर्छ?
त्यो स्कुलले के गर्छ भने त्यहाँ जनचेतना जागृत गर्छ, चेतनामूलक मार्केटको कुराहरू पनि त्यसैले गर्छ, उद्योग सञ्चालन गर्ने प्रविधि तालिम पनि उसैले दिन्छ। त्यो दुवै चिज एसएमईले गर्छ भनेपछि उत्पादन पनि गर्छ र त्यसको मार्केटिङ पनि गर्छ, र कुन देशमा कुन चिज कहाँ जान्छ, कुन खपत हुन्छ, यहाँ कति खपत हुन्छ, कुन कुन चिज निर्यात गर्न सकिन्छ भन्ने कुरो ओभरअल त्यहाँ एसएमई स्कुलबाट चाहिँ नि त्यो चाहिँ जनचेतना चाहिँ नि उद्योगीहरूलाई गरिन्छ। अनि अर्को कुरा के हुन्छ भने यहाँ भएका उद्यमीहरूलाई चाहिँ इन्करेज गरेर उनीहरूलाई उद्योगमा उद्योग सञ्चालन गर्नको लागि चाहिँ उनीहरूलाई प्रोत्साहन मिल्छ एसएमई स्कुल भएपछि। अनि नेपाल सरकारले त्यहाँ फ्यासिलिटीहरू यो किसिममा फ्यासिलिटी दिन्छ है भन्ने भएपछि मान्छेले के भने उद्योगमा लाग्छन्। जस्तो अहिले कृषिमा लाग्नु चाहिँ नि यहाँले भनेको जस्तै कृषिमा लाग्नु बेकार चाहिँ दुःख पाउनु हो, दुःखी काम हो। यो कृषिमा लाग्नु सट्टा बरु गल्फ कन्ट्रीमै गएर जे जे मन लाग्छ त्यही काम गऱ्यो भने हुन्छ नि, जस्तो दियो त्यस्तो। त उहाँ गर्ने र यहाँ गर्नेमा धेरै फरक छ नि। यहाँ यति राम्रो ठाउँमा यस्तो हावापानीमा यस्तो स्वच्छ चाहिँ एउटा स्वर्गसरी यस्तो यस्तो ठाउँमा बसेर काम गर्नुको सट्टा त्यस्तो मरुभूमिमा गएर त्यसरी हाम्रो दाजुभाइहरू दुःख पाइरहेछन्। अनि अर्को सेक्टर के छ भने एसएमई डेस्क, एसएमई डेस्कको अवधारणा पनि गर्नु पर्यो 7वटै प्रदेश र यो काठमाडौँमा। किनभने एसएमई डेस्कले चाहिँ प्रचार प्रसार गर्छ, संसारभरि चाहिँ नि प्रचार प्रसार एसएमईको नेपालमा यो यो प्रडक्ट छ, यस्तो छ भनेर म्यासेज जान्छ। त्यो किसिमको चाहिँ एसएमई डेस्कको अवधारणा, पर्यटकहरू आउँदा पर्यटन हाम्रो पर्यटकहरूलाई पनि त्यो किसिमको सचेत गराइन्छ। एयरपोर्टहरूमा ठाउँ ठाउँमा चाहिँ एसएमई डेस्कको अवधारणा गरेर हर क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा व्यापकता बढाएर यसलाई प्रचारबाजी गर्ने बित्तिकै हाम्रो यो चिजहरू छ है, हाम्रो नेपालमा यो चिज उत्पादन हुन्छ, यस्ता यस्ता गुराँसको फुल उत्पादन हुन्छ हामीसँग हर चिज चाहिँ फ्लोरिकल्चरको हर चिज हाम्रो जापान जान्छ भने कुटीर उद्योगमा हामी त्यस्तै छौँ। हर क्षेत्र इन्डस्ट्रीको त मैले यहाँ कति बयान गरौँ, हाम्रो समयको अभावले मैले धेरै छोटोमा भन्छु। त्यसकारण हाम्रो प्रशस्तसँग प्रचुर सम्भावना छ। तर यहाँ चाहिँ के भने नेतृत्वदायी चाहिँ राज्यको कमजोरीले गर्दाखेरिमा हामी निजी क्षेत्रको नि केही हदसम्म हाम्रो कमजोर छ। किनभने निजी क्षेत्रको कमजोर हुनुमा के छ भने हाम्रो युनिटी छैन, एकता छैन। हामी जहिले पनि ठुलोले सानो व्यवसायीहरूलाई चाहिँ खाइरहेको छ। किनभनेदेखि ठुलो व्यवसायीकै मात्रै ट्रेड हाउस भनेपछि अब ट्रेड हाउस हाम्रो सोच्ने क्षमता पनि के छ भने ट्रेड हाउस भने ए ट्रेड हाउसले एक्सपोर्ट गर्यो, यो कम्पनीले बिग हाउसले चाहिँ नि एक्सपोर्ट गर्यो भन्छ। त्यो बिग हाउसले होइन, माइक्रो लेभलको लघु घरेलु उद्यमीहरूले, साना उद्योगीले प्रडक्ट गरेको चिज उसले एक्सपोर्ट गरेको हो, उसले न कि उसले आफूले प्रडक्ट गरेर गरेको होइन। यो कुरो हामी सबै एक्सपोर्टर हो, त्यो भन्न र चेतनामूलक कार्यक्रम नभएको कारणले गर्दा
सबैभन्दा पहिला त यहीँ गऱ्यो भने हुन्छ भनेर यहाँले जे प्रस्तुत गर्नुभयो कि सम्भावना अथाह छ, यहीँ लगानी गरियो, यहीँ परिश्रम गर्यो भनेदेखि हामी आर्जन गर्नको निम्ति बाहिर जानु पर्दैन भन्ने त्यो एउटा मानसिकताको विकास त सबैभन्दा पहिला हुनु पर्यो नि।
हुन्छ। हजुर हजुर, पर्दैन, हुन पर्यो। अनि अर्को कुरा हजुर यहाँलाई म के बिन्ती गर्छु भने अर्को कुरो हाम्रो चाहिँ नि वस्तु सञ्चय केन्द्र, हामी एसएमईले चाहिँ नि 4-5 वटा कुरा राख्यौँ। अब एउटा वस्तु सञ्चय केन्द्र, वस्तु सञ्चय केन्द्र भनेपछि रुरल एरियाहरू, एउटा ग्रामीण क्षेत्रहरूमा जुन फलेर खसेर जान्छ नि, ती बोटमा टिप्न पनि सकिँदैन, त्यो वेस्टेज जान्छ।
त्यसलाई सङ्कलन गरे हुन्छ। यहाँलाई यहीँनिर रोकेँ मैले।
हजुर हजुर,
र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ साना तथा मझौला व्यवसाय र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान, यो विषयमा केन्द्रित छ यो अर्थ संवाद। यो सिलसिला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ साना तथा मझौला व्यवसाय र यो क्षेत्रले राष्ट्रको समृद्धिमा पुर्याउनु पर्ने योगदान अनि यो क्षेत्रको प्रवर्धनका लागि नीतिगत र व्यावहारिक रूपमा सम्बोधन गरिनुपर्ने विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ साना तथा मझौला व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपकप्रसाद आचार्य। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ कि साना तथा मझौला उद्योग, तिनका उत्पादन र तिनको प्रवर्धनका लागि के के गर्ने भन्नेमा, जस्तो यहाँले प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो कि सङ्कलन
हजुर हजुर,
केन्द्र मात्रै भएर पनि नपुग्ला, अरू के के गरिनुपर्छ।
वस्तु यसलाई अलिकति मैले वस्तु सञ्चय केन्द्रको, किनभने हामी स्थापना भइसकेपछि त्यो चाहिँ नि नेपाल सरकारले चाहिँ नि एउटा फ्रोजन सहितको कोल्ड स्टोर सहितको चाहिँ नि एउटा प्रान्तमा एउटा मात्रै भए पनि अहिले नमुनाको लागि एक एक ठाउँमा एउटा एउटा 8वटा हाम्रो चाहिँ नि 7वटा प्रान्त र काठमाडौँमा गरेर 7 स्थानमा चाहिँ नि वस्तु सञ्चय केन्द्र गरिदियो भने के हुन्छ भने त्यो सडेर गलेर जान पाउँदैन। त्यहाँ रहेका प्रडक्टहरू त गाउँबाट आउँछ, तिनीहरूले डोकोमा बोकेर होस्, गाडीमा लिएर आएर होस्, जसरी होस् त्यहाँनिर सङ्कलन हुन्छ। त्यो त चाहिँ नि एउटा सुरक्षित भयो, तिनीहरूले केही सर्टेन मुनाफा पाउँछन्। त्यसको लागि सरकारले नीति बनाउनु पर्यो। घरेलु उद्योगहरू, घरेलु विभागहरू छ, घरेलु विकास समितिहरू छ, यावत नेपाल सरकारका पूर्वाधार गर्ने हर क्षेत्र छ, कम्पाउन्डहरू सारा छ।
ती सबै गोष्ठी र सेमिनार गर्दै ठिक्क छ।
अब गोष्ठी र सेमिनारमा निहित हुन्छ, त्यहाँ चाहिँ नि ती प्रडक्टहरू त्यहाँ सङ्कलन गर्ने, त्यहाँ चाहिँ नि रुरल एरियामा त्यो जाने हस्तनिर्मित चिजहरूलाई त्यहाँ लिएर आउने, उत्पादनमुखी फलफुललाई त त्यसले फलफुल र तरकारी जन्ने अनि पशुजन्य चिजलाई त चाहिँ नि हाम्रो वस्तु सञ्चय केन्द्रले चाहिँ उ गर्छ। त्यो भइसकेपछि चाहिँ नि कहाँ कहाँ निर्यात गर्न सकिन्छ, ती चिजहरू कहाँ कहाँ निर्यात गर्न सकिन्छ, त्यो निर्यात गर्न पनि सकियो। त्यो त सङ्कलन भयो। तर रुरल एरियाका चाहिँ नि त्यो आर्थिक समृद्धि विपन्न विपन्न भन्छ, विपन्न गरिबलाई चाहिँ नि उत्थान गर्ने त एउटा नीति बनाउनु परेन। गरिबलाई चाहिँ नि जहिले पनि गरिबलाई कुन कुन चिज दिँदा गरिब उत्थान हुन्छ, गरिबी निवारण हुन्छ, गरिबी ऊ हुन्छ। अब त्यो स्वरोजगार कार्यक्रम जस्तो लिएर आएर आफू खुसी पैसा वितरण गरेर त अब हुँदैन। तर त्यो सही।
फेरि भनिन्छ नि, एउटा मान्छेलाई चाहिँ माछा मारेर दिने होइन कि माछा मार्नको लागि जाल दिने र मार्न सिकाउने पनि भनिन्छ नि।
हजुर हजुर हजुर
अहिले जे भइरहेको छ, जस्तो विपन्न वर्गमै भनौँ, अरू ठाउँहरूमा अनुदानको नाममा विभिन्न ढङ्गले खाद्यान्नदेखि लिएर अरू चिजहरू दिने, तर उनीहरूको क्षमता विकास गर्ने, अवसर उपलब्ध गराउने, सिपमूलक तालिमहरू दिने र उत्पादनको क्षेत्रमा लगाउने काम भइरहेको छैन।
हजुर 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 हजुर
यसमा त ठुलै सुधार आवश्यक छ नि।
ठुलै सुधार आवश्यक छ। जस्तो महिला उत्थान, महिला उन्मुख महिलाहरू, महिलालाई उन्मुख गराएर महिलालाई एक घर एक व्यवसायको हाम्रो एसएमईको चाहिँ नि हाम्रो साना तथा मझौला व्यवसायी महासङ्घको नारा नै एक घर एक व्यवसाय हुनु पर्यो। जस्तो महिलालाई सचेतना कार्यक्रम गर्नु पर्यो, महिला उन्मुख कार्यक्रम गर्नु पर्यो, आमा उन्मुख कार्यक्रममा आमा महिला आमा उन्मुख कार्यक्रमहरू गर्नु पर्यो। अनि युवा रोजगार कार्यक्रमहरू, युवालाई जुन रोजगारको लागि अस्ति केही बाबुराम भट्टराईजीको पूर्व प्रधानमन्त्रीको पालामा त्यो केही उ गरिएको थियो, त्यो स्वरोजगार कार्यक्रम पनि लिएर आउनुपर्छ। तर सही र सत्य चाहिने चिजको हिसाब गरेर उनीहरूलाई चाहिने स्वरोजगारमा लगाउने, स्वरोजगार कार्यक्रममा कुन कुन किसिमको उद्योगहरूलाई के गर्न सकिन्छ भन्ने किसिमको वातावरण रिसर्च गरेर यस्तै तालिम केन्द्रहरू मैले जस्तो एसएमई स्कुलको अवधारणा भने यस्तो किसिमको पहिला बेस बनाउनु पर्यो। पहिला बेस 1 2 3 4 5 6 गरेर बेस बनाउनु पर्यो। बेस बनाइसकेपछि अनि पूर्वाधारका आधारहरू तयार हुन्छन्, अनि व्यवसाय गर्ने वातावरण अनुकूल हुन्छ। अब अनुकूल वातावरण बनाएपछि युवाहरू अहिले हेर्नु कति काम नपाएर भौतारिरहेको छन्, कति चाहिँ नि विदेश गए, कति चाहिँ नि कुलतमा लागिरहेका छन् काम नभएर। तिनीहरूलाई यो रोजगार, तिनीहरूलाई रोजगार दिनु पर्यो। युवा रोजगार भनेपछि तिनीहरू को के छ त, कति सेक्टरमा छ। अहिले त अब प्रान्तहरू भइसक्यो, छोटो पनि भयो। अब आफ्नो आफ्नो प्रान्तमा के कस्तो युवाहरू कसरी बसिरहेछन्, पढे लेखेका बच्चाहरू चाहिँ नि केटाहरू चाहिँ नि के भएको छन्, केटाकेटीहरूलाई कुन किसिमको कामहरू दिनुपर्छ। अब हामीले त इन्करेज गरेर लानु पर्यो नि। खालि के भनेदेखि कार्यान्वयन चाहिँ नि सेक्टर चाहिँ नि एकदम विक छ, अनि प्लानिङ बनायो। अब अहिले उद्योग मन्त्रालयमा अहिले जस्तो मैले अघि नै जोनहरू भने उद्योग मन्त्रालयमा त्यत्रो ऊ छ, सपोर्ट गर्ने चाहिँ नि सारा ऊहरू छ, त्यहाँ चाहिँ नि कर्मचारीहरू त्यत्तिकै छन्, सारा चिज छ। त्यो उद्योग मन्त्रालयले उद्योग सम्बन्धी त सचेत भएर सोच्नु पर्यो नि। जस्तो हामीले अब कतिचोटि मैले म त महासचिव पनि भएँ, योभन्दा अगाडि महासचिव हुँदाखेरिमा पनि मैले धेरै प्रपोजलहरू राष्ट्रिय योजनामा म गएँ, राष्ट्रिय योजनाबाट पनि प्रपोजल लिएर गयो, अर्थ मन्त्रालयमा लिएर गयो, एसएमईको कुरो लिएर गयो, एसएमईको कुरो भनेर भन्यो। अब जहिले पनि चाहिँ नि नीतिगत बनाउने ठाउँमा चाहिँ नि ठुलो ठुलो उद्योगीलाई राखिदिने, अनि मझौला र साना उद्योगीहरू नीतिगत बनाउने ठाउँमा लिएर जान पर्यो नि। अनिखेरि चाहिँ नि खास वास्तविकता थाहा हुन्छ नि।
त्यस्तो सब्सिडिजकै कुराहरू भयो, अरू कुराहरूमा पनि सानाको भाग ठुलैले खाइदिन्छ भन्छ नि।
सबसे त्यो ठुलैले खाइदिन्छ। अनि नीति बनाउँदाखेरिमा छुट्याएर जस्तो राजस्व परामर्श बोर्ड भन्यो, राजस्व परामर्शमा परामर्श चाहिँ नि दिन जाने, अनि अन्तिममा परामर्शको कन्क्लुजन चाहिँ नि के हुन्छ भनेदेखि कुनै एउटा बिग चाहिँ नि उसलाई दिइसकेपछि त त्यहाँ त पार्टिसिपेट हुने खालि चिया खाएर फर्किने कुरा मात्रै हुन्छ। त्यस कारण धेरै विकनेसहरू छ धेरै ठाउँमा। अर्थ मन्त्रालयमा पनि यो किसिमको विकनेसलाई सुधार गर्नुपर्छ। साना साना चाहिँ नि माइक्रोदेखि लघु उद्योगीदेखि लिएर एसएमई मझौला उद्योगीहरूलाई चाहिँ नि हेरेर वातावरण अनुकूल वातावरण बनाउनुपर्छ। यसो प्युरिफाई गर्नुपर्छ। यो अहिले हजुर
जस्तो भनिन्छ नि, अहिले आरोप पनि लाग्दै आएको छ कि ब्युरोक्रेसीमा रहेकाहरू जति जागिरे मानसिकता, प्राइभेट सेक्टर नाफाखोर बढी र राष्ट्रप्रतिको उत्तरदायित्व चाहिँ निर्वाह गर्न सकेनन् भनेर सबैलाई आरोप लाउनेहरू पनि छन्।
हजुर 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 छ। किनभनेदेखि अहिले हामीहरूले उद्योग गर्ने वातावरण बिल्कुलै छैन, बिल्कुलै छैन। अहिले यही स्थिति, यही कन्टेक्स्टमा अहिलेको टिल now अहिलेको जस्तै चाहिँ नि हुने हो भने यो भएको 10% उद्योग पनि अब चाहिँ नि यिनीहरू पनि चाहिँ नि अब 5% फेरि कोल्याप्स हुन्छ।
ल, यिनको रिभाइभ गर्न र अरू थप्नको लागि ल नीतिगत रूपमा के के गरिनुपर्छ?
नीतिगत रूपमा सर्वप्रथम सबैभन्दा पहिला चाहिँ नि ल नेपाल सरकारले राम्रो नीति बनाएर उद्योग गर्ने वातावरणको सिर्जना गर्न पर्यो र उद्योगमा एकदम चिन्तन मनन गरेर उद्योगलाई चाहिँ नि कुन कुन उद्योग, कस्तो कस्तो उद्योग गर्दा नेपालमा हामी नेपालमा आत्मनिर्भर हुन सक्छौँ।
एकदमै
जस्तो धानमा हुन सक्छौँ, मकैमा हुन सक्छौँ, कोदोमा हुन सक्छौँ, कि कुन चिजको फिजिबल छ त्यो फलफुलमा हुन सकेला, हामी कृषिमा उसमा मासुजन्य वस्तुमा हामी आत्मनिर्भर हुन सक्ने छ, हामी जडीबुटीमा हुन सक्छौँ।
जडीबुटीमा हुन सक्ने।
भनेपछि लुकेर बसेको उद्योगहरूको खोजी गर्ने, नेपाल सरकारले पहिला नीति, राम्रो नीति बनाउने, उद्योगी अब हामी व्यवसाय उन्मुख जाने, आर्थिक समृद्धि गर्ने भनेको छ नि, आर्थिक समृद्धि गर्नलाई बनाउनु पर्यो। त्यसपछि चाहिँ नि लगानीको वातावरण बनाउनु पर्यो। ब्याङ्क सेक्टरले, ब्याङ्कले अब जस्तो एडिबीबाट चाहिँ नि लोनहरू 4%मा 3%मा सफ्ट लोनहरू 4%मा दिनु पर्यो, सफ्ट लोनहरू त्यो किसिमको गरिदिन पर्यो। अनि महिलाहरूलाई अहिले भर्खर दिन खोजेको छ, महिलालाई चाहिँ नि बिना धितो ऋणहरू 5 लाखसम्मको दिइरहेको छ, 5 लाखबाट बढाएर 10 लाख दिने हो कि सोच्नु पर्यो र सही ठाउँमा लगानी गर्ने वातावरण गर्नु पर्यो। जस्तो राष्ट्र ब्याङ्कले
जस्तो सरकारले अनुदान नै दिएर 5% मात्रै ब्याज दरमा अहिले पनि त दिइरहेछ नि एग्रो लोन त,
त्यसरी त्यो एग्रो लोन चाहिँ नि त्यो सीमित मान्छेले मात्रै पाइरहेछ, जस्तो सीमित मान्छेले पाएकोले पहुँचवालाले मात्रै पाइरहेको छ, त्यो सदुपयोग पनि भएको छैन र एउटा देखाएर गर्ने।
त्यही पहुँचवालाले मात्रै लिएका छन्, उपयोग सदुपयोग पनि भएको छैन।
अब जस्तो व्यवसाय निरन्तर व्यवसाय गर्नेले त्यो चाहिँ नि त्यो वातावरण अनुकूल वातावरण भयो भने आज भनौँ न निर्यात घट्नुको कारण चाहिँ कार्पेटमै भनौँ, कार्पेटमा आत्मनिर्भर भएको छ, कार्पेट मात्रै सञ्चालन हुँदाखेरिमा सबै खाद्य पनि अभिवृद्धि भएर गएको थियो। कार्पेटले इन्डाइरेक्टली रूपमा चाहिँ नि आर्थिक समृद्धि गर्नको लागि हर क्षेत्रका प्रडक्टहरू उद्योगलाई व्यवसायलाई उत्थान गर्थ्यो कि। अब त्यो वातावरण चाहिँ नि हामीले गर्न सकेनौँ, क्वान्टिटी घटेर गयो, अब निर्यात चाहिँ नि घटेर गयो। त्यस कारण अर्को मैले के भन्न खोजेँ भने हजुरको यो ब्याङ्कले ऋणहरू चाहिँ नि जस्तो नेपाल सरकारले चाहिँ नि कहाँबाट ल्याएर हुन्छ, नागरिक लगानी कोषबाट ल्याएर हुन्छ, सञ्चय कोष को चाहिँ नि पैसाबाट हुन्छ, अथवा एडिबीको लगानी गराएर हुन्छ, अथवा नेपाल सरकारले नै सब्सिडी दिएर हुन्छ र त्यो किसिमको लगानीको वातावरण गर्नु पर्यो। अनि ब्याङ्कहरूलाई पनि यसरी चाहिँ नि कस्तो भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई, कमर्सियल ब्याङ्कहरूलाई चाहिँ नि राष्ट्र ब्याङ्कले नीति लगाएको छ, नीति कमर्सियल ब्याङ्कहरूले त्यो नीतिलाई फलो गरेको छैन कि उनीहरूले चाहिँ उनीहरूलाई क्राइटेरिया छ, क्राइटेरिया खालि मिट गर्छ। औद्योगिक प्रबन्धनको लागि उद्योगमा लगानी गर्नु पर्यो नि, उद्योगमा लगानी गर्नु
त्यो मोनिटरी पोलिसीले त तोकेको छ नि, जस्तो निश्चित क्षेत्रमा उत्पादनमूलक क्षेत्रमा यति हुनै पर्ने, पूर्वाधार क्षेत्रमा यति हुनुपर्ने, विपन्न वर्गमा यति हुनुपर्ने भनेर त्यो त निश्चित क्याटेगोरी।
तोकेको छ, त्यो कागजमा मात्रै देखाएको छ, त्यो नीतिगत रूपमा उनीहरूले त्यो गर्नै चाहँदैन। किनभनेदेखि अब औद्योगिक क्षेत्रमा केही गरेको छ, नगरेको भन्दिनँ म, गरेको होला, तर खोइ गरेको भएदेखि आज हामी चाहिँ नि उद्योगीहरू चाहिँ नि उद्योग चाहिँ नि सस्टेन हुनै सकेका छैन, उद्योगले स्थायित्व पाएकै छैन। अब उनीहरूले एउटा पार्टनरसिपको, त्यही मैले भन्दैछु, ब्याङ्क र व्यवसाय बिचको चाहिँ नि सम्बन्ध प्रगाढ हुन पर्यो, दाजुभाइ पार्टनरको पार्टनरको बिचमा हुनु पर्यो। यहाँ चाहिँ आसामी र ऋणीको रूपमा चाहिँ नि व्यवहार गरिन्छ, व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो, आत्मीय सम्बन्ध हुनु पर्यो। अनिखेरि त्यसपछि के भने ब्याङ्कहरूले पनि मुनाफा लिनुपर्छ, ब्याङ्कले पनि मुनाफा पाओस्, व्यवसायीले पनि मुनाफा पाओस्, ब्याङ्क र व्यवसाय दुवैले मुनाफा हुने किसिमको समान दृष्टिकोण, इक्विलिब्रियम, इक्वालिटीको अवधारणा अवलम्बन गरेर राष्ट्रले चाहिँ नि राष्ट्र ब्याङ्कले पनि पोलिसी बनाउनु पर्यो उत्पादनमा, उनीहरू पनि सर्भाइभ हुन्, ब्याङ्क पनि सर्भाइभ हुन सकोस्, हामी व्यवसायीहरू, उद्योगी व्यवसायीहरू पनि सर्भाइभ हुन सकौँ, बाँच्न सक्ने आधार बनाउनु पर्यो। प्रोफिट भनेको ब्याङ्कले मात्रै लिने हो र अहिलेसम्म ब्याङ्कहरू एकाधभन्दा डुबेको छैन नि, उद्योग त सबै सखाप भएर गएको छ नि, उद्योगमा लगानी गर्नेहरू त डुबेर गएको छ नि, ब्याङ्क
नीतिलाई कम्तीमा फलो मात्रै गर्यो, अनुसरण मात्रै गरिदियो, त्यसको पालना मात्रै गरिदियो भने पनि त केही न केही सुधार हुने रहेछ नि।
केही हुन्छ। त्यस कारणले गर्दा कुरा गर्दा चाहिँ नि अब जस्तो भनौँ आर्थिक समृद्धिका कुरा, देशमा काया पलट गर्ने कुरो, देशमा रोजगारीको वातावरण सिर्जना गर्ने, देशमा महिला उत्थान गर्ने, अपाङ्गहरूलाई चाहिँ नि उत्थान गर्ने, सारा चाहिँ नि दलितहरूलाई उत्थान गर्ने, यी कुराहरू त सबै छ नि। विपन्न वर्गलाई सम्पन्न गर्ने, सबैभन्दा हाम्रो एसएमईको पोलिसी विपन्न वर्गलाई सम्पन्न गर्नको लागि एसएमईको अवधारणाले एसएमईमा त लुकेर बसेका मान्छेहरूलाई चाहिँ नि लुकेर बसेको उद्योग लुकेर बसेका उद्योगीहरू जस्तो चाहिँ काम नभएर भौतारेको लुकेर बसेका उद्योगीहरूलाई तिनीहरूलाई इन्करेज गर्नको लागि एसएमई सेक्टरबाट जाउँ, नेपाल राष्ट्रको समृद्धि हुन्छ। नेपाल राष्ट्रले सोचेको अहिलेको नेपाल सरकारले, अहिलेको नयाँ प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ नि जुन सोच्नु भएको छ, जुन भिजन छ, यो एसएमईलाई प्रमोट गरेपछि मात्र उहाँको भिजन साकार हुन्छ।
जस्तो बेरोजगार युवाहरूकै कुरा गरौँ, जो यही देशमा बसेर केही गर्न चाहन्छ, उद्योग व्यवसाय चलाउन चाहन्छ, तर उसको त्यो सोचलाई हरेक पाइलामा ठेस लाग्ने काम हुन्छ नि। जस्तो सुरुवातमा वित्तीय पहुँचकै कुरा गरौँ, लगानी नगरिकन त कुनै पनि व्यवसाय सुरु गर्नै सकिँदैन।
हजुर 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 हजुर।
उसलाई पहिलो लगानी गर्नकै निम्ति समस्या हुन्छ। उसको परियोजना धितोमा कर्जा दिने भनेर जुन खालको पोलिसी आयो त्यो अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेको छैन। यो खालको अवस्थामा वित्तीय पहुँच कसरी प्राप्त गर्ने एउटा नयाँ उद्यमी, नयाँ व्यवसायी व्यवसायमा पदार्पण गर्नको निम्ति?
त्यसको लागि मैले अघि नै पनि भने, नयाँ उद्योगीहरू जुन छरिएर रहेका, लुकेर रहेका उद्योग र लुकेर बसेका छरिएका ती चाहिँ के गरौँ भने भौतारेर हिँडेको, दिन बिहान उठेर बेलुका समय हल्लिएर हिँडेको त्यस्तालाई इन्करेज गर्नको लागि नेपाल सरकारले पोलिसी बनाउनु पर्यो। कस्तो पोलिसी बनाउनु पर्यो भने नेपाल सरकारले लगानी गर्ने वातावरण पनि बनाउनु पर्यो, जग्गा औद्योगिक क्षेत्रको घोषणा गर्नु पर्यो, यो क्षेत्रमा यो यो ऊ हुन्छ भनेर तिनीहरूलाई चाहिँ नि जस्तो 20 वर्षको लागि चाहिँ नि लिजमा चाहिँ नि जग्गा दिन पर्यो। त्यही जग्गा प्रोजेक्ट, त्यही प्रोजेक्ट राखेर चाहिँ नि लोन चाहिँ नि कममा 4% 5% ब्याज दरमा चाहिँ नि लोन दिन पर्यो, तिनीहरूलाई लगानी गरिदिनु पर्यो। अनि लगानी गरेको ठिक छ कि छैन भनेर मोनिटरिङ गर्ने चाहिँ नि स्ट्रङ चाहिँ नि जस्तो हामी एसएमईहरू छौँ भनेदेखि नेपाल सरकारको पनि त्यो चाहिँ नि एउटा प्रविधि बनाउनु पर्यो। त्यो दुइटै जोइन्टली जान पर्यो। अनि नेपालमा चाहिँ नि कसरी विकास गर्ने, नेपाललाई how to develop Nepal भन्ने कुरो कन्सेप्ट राखेर नेपालमा विकासका वातावरण बनाउनु पर्यो। त्यो बनाउन चाहिँ नि सङ्कुचित गरेर ए यो दियो भने अब युवा स्वरोजगारमा पैसा दिँदा चाहिँ नि खुसी भएर पैसा दिने, उद्योग गर्नको लागि इन्करेज गर्नको लागि तिनीहरूलाई लिएर आउनु पर्यो। तिनीहरूसँग पैसा हुँदैन, पैसाको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ, त्यस्तो नीति बनाउनुपर्छ जस्तो। अनि त्यसपछि चाहिँ नि वातावरण बन्छ र अनिखेरि कतिपय रहेका जग्गाहरू छन् हामीसँग, यहीँ वरिपरि पनि छन् हामीसँग, त्यस्ता जग्गाहरूलाई चाहिँ नि उपभोग गरेर हर किसिमको चाहिँ नि उद्योगमा उनीहरूलाई समावेश गरिसकेपछि त्यो उद्योग गर्ने वातावरण नै एकदम रमाइलो, राम्रो र स्वच्छ बनाउनु पर्यो। त्यो किसिमको नेपाल सरकारले वातावरण बनाउनु पर्छ। यता पल्युसन पनि कम हुन्छ, यता रेसिडेन्ट एरिया एउटा हुन्छ, यता व्यवसायी स्थान त्यो एउटा हुन्छ। त्यसरी
जस्तो ब्याङ्कहरूले बिचमा सहयोग गर्नु पर्यो। अहिले कतिपय ब्याङ्कहरूले सार्वजनिक रूपमै आह्वान पनि गरिरहेको र आफ्नो जुन विवरणहरू सार्वजनिक गर्ने ठाउँमा पनि एसएमई लोन भनेर छुट्टै छुट्याएका पनि छन् र अहिले 5 लाखदेखि 5 करोड रुपियाँसम्म हामी दिन्छौँ भनेर त्यो खालको प्रचारबाजी पनि गरेका छन्। यो प्रचारबाजी र जो लोन चाहिरहेका हुन्छन् उनीहरू बिचको जुन मध्यस्थता गरिदिने कसले?
नेपाल सरकारले गर्नुपर्छ। नेपाल सरकारले त्यो मध्यस्थता किन गर्नुपर्छ भनेदेखि यो उहाँहरूले पोलिसी जसरी नेपाल सरकारले जुन पोलिसी बनाएको छ, नेपालमा समृद्ध बनाउने भनेर पोलिसी बनायो, उद्योग मन्त्रालयमा स्थापना गरिदियो, उद्योग मन्त्रालयले गोष्ठी सेमिनार वर्षको एकचोटि दुईचोटि यसो गरेको देखाएर गइरहेको जस्तै अब उद्योगीहरूलाई चाहिँ नि त्यो गर्नको लागि चाहिँ नि हामीले पनि त्यही किसिमको नीति बनाउनु पर्यो नि। नेपाल सरकारले चाहिँ नि तिनीहरूलाई चाहिँ नि तिनीहरूको उत्थान गर्नको लागि तिनीहरूलाई त्यो ऋण प्रवाहमा ऋण जुन दिन्छ नि त्यो ब्याङ्कले पनि के गरिरहेछ भने नेपाल सरकारले एक्ज्याक्टली जुन नियम बनाएको छ ब्याङ्कले पनि के भने यति करोडसम्मको एसएमई लोन हामी प्रवाह गर्छौँ भनेर चाहिँ नि एउटा फितलो नीति के कार्यान्वयन नहुने प्रचारबाजी मात्रै भएको छ। प्रचारबाजीको अन्त्य गर्नुपर्छ। प्रचारबाजी भन्दा रियालिटीमा जानु पर्यो। रियालिटीमा त्यो ब्याङ्कले कुन कुन उद्योगलाई कति कुन कुन उद्योगलाई चाहिँ नि गर्यो त त्यसको नामावली मैले यति यति उद्योगलाई चाहिँ नि लगानी गरेँ भनेर जनताले देखिने गरेर चाहिँ नि देखाउनु पर्यो नि, कुन कुन सेक्टरमा लगानी गरेको छ। अहिले भोलि चाहिँ नि धितोहरू चाहिँ नि कसैले ब्याज तिरेन भने उनीहरूको लिलाम गर्न धितो दिनको लागि त्यो गर्न चाहिँ नि उनीहरू सफल हुने। भोलि हामीले यो यो यतिवटा उद्योगमा हामीले लगानी गऱ्यौँ, यो ब्याङ्कले यति ठाउँमा यो लगानी गऱ्यौँ, त्यो कुरो जनताले बुझ्ने गरेर त पेपरमा दिनु पर्यो। त्यसरी चाहिँ नि स्ट्रिक्टली चाहिँ नि अब जस्तो भने राष्ट्र ब्याङ्कले चाहिँ नि नीति चाहिँ नि एकदम स्ट्रङ नीति बनाउनु पर्यो, अर्थ मन्त्रालयले स्ट्रङ नीति बनाउनु पर्यो।
व्यवसायमूलक बनाउनु पर्यो। यस्तो सानो देश चाहिँ नि यत्रो चाहिँ नि हामी हेर्नुहोस् त, हामी धनी देशको चाहिँ नि गरिब जनताहरू भएर बसिरहेको छौँ। हामीलाई
जस्तो यहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्ने क्रममा विभिन्न समयमा सरकारी निकायहरूमा सुझाव दिने लगायतका काम त गर्नुभएको छ। उद्यमीहरू नयाँ बनाउनको निम्ति र उत्प्रेरित गर्नको निम्ति चाहिँ यहाँहरूको भूमिका चाहिँ के छ? साना तथा मझौला व्यवसायी महासङ्घ आफैको पनि
यहाँले राम्रो प्रश्न गर्नुभयो, म धन्यवाद यहाँलाई। सर्वप्रथम त हामीलाई एसएमईलाई हामी कराउँदा कराउँदा हामी थाकिसक्यौँ। अब केपी ओलीको सरकारमा थाक्ने होइन, अब हामी अलिकति उत्साहजनक छौँ।
अब त थाक्ने बेला होइन नि।
तर अहिलेसम्म एसएमईलाई मैले साना तथा मझौला व्यवसायी महासङ्घलाई सम्बन्धित मन्त्रालयमा उच्च स्तरको चाहिने औद्योगिक बोर्डको उच्च स्तरको स्थानमा हामीलाई आमन्त्रितको रूपमा मात्रै बोलाइरहेछ। हामीलाई स्थायी रूपमा अहिलेसम्म चाहिने के अरे सदस्यता समेत दिन सङ्कुचित गरिरहेछ भने अनि एसएमईको विकास कहाँबाट हुन्छ त? अहिले चाहिँ नि हाम्रो चाहिँ नि हर क्षेत्रमा हाम्रो एसएमईलाई साना तथा मझौला व्यवसायलाई प्रतिनिधित्व गराउनु पर्यो, नम्बर 1। त्यसपछि हामीले चाहिँ नि अघि नै मैले भने हामीले चाहिँ नि एसएमई स्कुलको अवधारणा, एसएमई स्कुल चाहिँ स्थापना गर्नु पर्यो, त्यहाँ सचेतना कार्यक्रम गर्नु पर्यो। हाम्रो त एसएमई भनेको इन्टरेक्सन गर्ने इन्टलेक्चुअल व्यक्तित्वहरूलाई चाहिँ नि प्रबुद्ध व्यक्तित्वहरू, हाम्रो प्रोफेसर, हामी एसएमई भन्नाले प्रोफेसर पनि पर्नुहुन्छ, जर्नालिस्टहरू पनि यहाँहरू पनि पर्नुहुन्छ। हाम्रो एसएमई भनेको हर सेक्टरलाई छुन्छ। एसएमई भनेको हाम्रो ओन्ली चाहिँ नि यो उद्योग मात्रै होइन, व्यवसाय गर्ने वातावरण, अनुकूल वातावरण मिलाउन र मिलाउनेहरू जस्तो रोजगार पाए तिनीहरू पनि एसएमई हो, जसले चाहिँ नि हामीले ल 5000 जनालाई चाहिँ नि उद्योग रोजगार दियौँ भने 5000 जना ती पनि एसएमइज हुन्, एसएमइजका हाम्रा परिवार हुन् भने हामीले यो एसएमइज भनेको चाहिँ नि एउटा भास छ, यसले चाहिँ नि हर क्षेत्रमा एसएमइजको जोइन्टली जाने, एउटा कोअपरेसन को-युनिटी गर्ने, यसले चाहिँ नि उत्साहजनक रूपमा सबैसँग सहकार्य गर्ने, आत्मीयता गर्ने, आत्मीयता प्रगाढ गरेर हाँसी खुसी र व्यवसाय गरेर व्यवसायबाट कमाएको चिज बाँडीचुँडी खाने हो। हाँसी खुसी व्यवसाय गर्ने, हाँसी खुसी गरेको व्यवसायबाट मुनाफा भएको चिज बाँडीचुँडी खाने र एक आपसमा चाहिँ सद्भाव प्रेमको वातावरण गरेर आफूले आय आर्जन पनि गर्ने र देशलाई पनि समृद्धि बनाउने, यस्तो किसिमको चाहिँ एउटा भिजन राखेर चाहिँ यो एसएमईमा हामी नेपालको कन्टेस्टमा अगाडि बढौँ।
यहाँहरू त्यो ढङ्गले अगाडि बढिरहनु भएको छ, तर यसमा निजी क्षेत्रकै पनि एउटै संस्था छैन।
हजुर
घरेलु तथा साना उद्योग महासङ्घ, त्यस्तै अरू अरू पनि विभिन्न नामका एउटै सेक्टरलाई प्रतिनिधित्व गर्ने पनि विभिन्न सङ्घ संस्थाहरू छन्, जो प्राइभेट सेक्टरको एउटा साझा भोइस यही नै हो यो सेक्टरको भनेर लग्न पनि नसकेको अवस्था छ नि।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ?
यसलाई चाहिँ नि हजुरले ठिक कुरा गर्नुभयो। पहिला पहिला एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घमा बिग किसिमका उद्योगीहरू मात्रै हुन्थे। अहिले भास्कर राज कर्णिकार आइसकेपछि पछि चाहिँ नि त्यहाँ चाहिँ नि व्यवसायीहरू पनि त्यहाँ आबद्ध, साना व्यवसायीहरू मझौला व्यवसायीहरू पनि त्यहाँ आबद्ध हुन थाले। नत्र पहिला बिग हाउसेस बिग व्यक्तित्वहरू मात्रै एफएनसिसिआईमा हुन्थ्यो। म कार्पेट एसोसिएसनमा उपाध्यक्ष थिएँ। म उपाध्यक्ष समय भएँ, त्यहाँबाट चाहिँ नि हाम्रो चाहिँ नि सर्टिफिकेट अफ ओरिजिनको बाट चाहिँ नि केही उ गरेर हाम्रो चाहिँ नि अहिले पनि कार्पेट एसोसिएसन त्यसै गरी चलिरहेको छ। तर अब चेम्बर अफ कमर्स, अब हामी भनौँ न, म एउटा फ्रेङ्कली म भन्न खोज्छु कि एफएनसिसी आएपछि अहिले के अरे सिएनआई चाहिँ नि सेकेन्डमा आयो। सिएनआई पछि चाहिँ नि हामी साना तथा मझौला व्यवसायी महासङ्घ हामी आउनु पर्यो। त्यसपछि चाहिँ नि घरेलु महासङ्घ छ, अनि त्यसपछि अन्य चाहिँ नि हस्तकलाहरू अन्य सङ्घहरू पनि प्रशस्त छन्। तर कारण के भनेदेखि एज ए होल सेक्टरलाई ओगट्ने चाहिँ नि सेक्टर त एसएमइ सेक्टर हो। अब चेम्बर अफ कमर्स भनेको त उहाँहरूले त एउटा सर्टेन चाहिँ नि ऊ गर्नुभएको छ, नेपाल के अरे एउटा जिल्लामा जिल्लामुखी अञ्चलमुखी कामहरू गर्नुभएको छ, त्यसैलाई विस्तार चेम्बरहरू हुन्छ हो।
त्यसैलाई नै विस्तार गरेर अब प्रतिस्पर्धी बनाउँदै हुनुहुन्छ, त्यो अलग पाटो भयो।
अब
तर मैले भन्न खोजेको जति पनि सङ्घ संस्थाहरू भए अलग अलग, अब व्यक्ति समूह बिजनेसम्यानहरूको आफ्नो छुट्टा छुट्टै त्यो ढङ्गले पनि भयो होला नि, केही छैन। तर ठ्याक्कै यहाँको एसएमई सेक्टरलाई नै प्रवर्धन गर्नको निम्ति चाहिँ यी फरक फरक संस्थाहरूबाट फरक फरक होइन, एउटै मास्टर प्रपोजल, मास्टर भिजन र एउटै भिजन चाहिँ सरकार सामु राख्न सकिँदैन?
त्यो सकिन्छ, त्यो नसकिने होइन। त्यो एफएनसिसिआईहरूले पनि एसएमई सेक्टरलाई चाहिँ नि प्रवर्धन गरौँ भनेर उहाँहरूले पनि कुराहरू राखेको हो। सिएनआईले पनि त्यो कुराहरू जोइन्टली जाउँ, मिलेर जाउँ भनेर उहाँहरूले नै राखेको हो। तर कारण के भनेदेखि अनुकूल वातावरण के भइरहेको छैन भने सिएनआईसँग त हामी सहकार्य गरेर जान लगभग खोजेको पनि थियौँ। र पहिला कुरो के भने नेपाल सरकारको चाहिँ नि पहिलाको विगतको सरकारको विकनेसले गर्दाखेरिमा हामीलाई अगाडि बढ्नै दिएन, के बढ्नै नदिने के भने उहाँहरूले एसएमईको उहाँहरूले के गर्नुभयो भने पहिला कुरो एसएमई सेक्टरलाई एसएमई चाहिन्छ भनेर विधानमा लेख्नु भएको छ औद्योगिक ऐनमा, तर औद्योगिक ऐनमा लेखिएको छ, तर इम्प्लिमेन्ट पक्षमा चाहिने साना तथा मझौला व्यवसाय महासङ्घ भनेर लेख्न चाहिने उहाँहरू सङ्कुचित हुनुहुन्छ भने यस्तो किसिमको जिम्मेवारी चाहिँ नि भन्नै पर्दाखेरिमा गैर जिम्मेवारी चाहिँ नि हिसाब भइरहेछ।
सोच नै मिलेन, उहाँहरू त्यो ढङ्गले आउनै सक्नु भएन,
एसएमईलाई उपेक्षा गरेको कारणले गर्दाखेरिमा यो लाइन मिलाउन नसकेका समष्टिगतमा हाम्रो दाजुभाइहरू नै हो। हामी मिलेर हामी तर के भने एसएमई सेक्टर भनेको छुट्टै सेक्टर हो, हामी एसएमईहरू भनेको छुट्टै सेक्टर हो, उहाँहरूले गर्ने काम छुट्टै छ, कोहीले इम्पोर्ट गर्नुहुन्छ, कोहीले बढी उ गर्नुहुन्छ, बिग उहरू हुनुहुन्छ भने हामीहरू साना घरेलुको पनि हामी कुरा भएको थियो, उहाँहरू पनि जोइन्टली जाने कि भनेर कन्सेप्ट राख्नु भएको थियो र मैसँग पनि दुई तिनचोटि वार्ता पनि भएको थियो र केही गरेर हामी सहकार्य गरेर जाउँ हामी कतिपय कुराहरूमा भनेर साना घरेलु महासङ्घले पनि चाहिँ पोजिटिभ कुराहरू लिएर आएको छ। जस्तो माइक्रोबाट जाउँ हामी लघु घरेलु यसलाई जोइन्टली लिएर जाउँ भन्ने कन्सेप्ट पनि नआएको छैन। तर के भने देशमा अनुकूल वातावरण भइसकेपछि त भोलि एकाध हामीहरू व्यवसायी त दाजुभाइहरू आउनु हाम्रो सहकार्य मिलेर जान सक्ने प्रशस्त छ।
मिलेर जान सकिन्छ। जस्तो एक हिसाबले भन्ने हो भनेदेखि बितेका दिनहरूबाट पाठ सिक्ने हो र त्यहाँबाट त्यो सिकाइलाई समेत उपयोग गर्दै आउँदा दिनहरूलाई राम्रो बनाउने हो।
हजुर हजुर
यहाँले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समक्ष समेत भेटघाट गरिसक्नु भएको छ।
हजुर हजुर, म भर्खर भेटेर हजुर
यहाँहरूले आफ्ना अवधारणाहरू पनि पक्कै राख्नुभयो होला र आउँदा दिनहरूमा र अब कम्तीमा 5 वर्षसम्म यो सरकार स्थिर सरकार बन्छ भन्ने जनअपेक्षा पनि छ।
हजुर
ताजा जनादेश अनुसार यो हुँदै गर्दाखेरि यहाँहरूले मन्त्रीज्यूबाट पाएको आश्वासन अनि आफूले राखेका अवधारणाको कार्यान्वयन हुने र यो सेक्टरको प्रवर्धन र समृद्ध नेपालका लागि के हुन्छ भन्ने अपेक्षा छ यहाँ।
हजुर। अब मैले चाहिँ नि एउटा अन्त्यमा यहाँलाई के भन्छु भने अहिले सर्वप्रथम त चाहिँ नि उद्योगको वातावरण अनुकूल बनाउनु पर्यो। अहिले प्रतिकूल छ, प्रतिकूल वातावरणलाई अनुकूल बनाउनु पर्यो। यो सरकार साह्रै सोचबुझ जसो नेतृत्व जसले केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, उहाँले साह्रै सुझबुझको साथ यो देशमा चाहिँ नि काया पलट गर्छु, म औद्योगिक लाई चाहिँ नि उ गर्छु र देशमा समृद्धि गर्छु, जस्तो जलस्रोतमा, पर्यटनमा, वन्य उसमा र औद्योगिक क्षेत्रमा, कृषिमा भन्ने कुरो उहाँको त्यो छ। त्यो सोचलाई चाहिँ नि एसएमईले चाहिँ नि हामी हर सम्भव उहाँहरूलाई नेपाल सरकारलाई निजी क्षेत्रको तर्फबाट हामी सहयोग गर्न चाहिँ सदा तत्पर छौँ। तर उहाँहरूले पनि सङ्कुचित नभइकन हामीलाई एसएमईलाई चाहिँ एकदम खुला रूपले चाहिँ उहाँहरूले सहयोग गर्नुहोला भन्ने हामी अपेक्षा राखेका छौँ। र यो 5 वर्षमा केपी ओलीको प्रधानमन्त्रीत्व कालमा केही गर्न सकेन भने हिजोको दिनमा नि केही भएन, फेरि पछि आउने दिनमा पनि केही हुँदैन भन्ने यो अवधिलाई हामीले चाहिँ एकदम राम्रो अवधि, एकदम शुभ अवधि र यो समयमा हामी केही गर्न सक्छौँ भन्ने अवधि राखेको छौँ।
भनेपछि यो अवधिलाई एउटा
यो अवधिमा केही गर्न सक्यो भने विदेश पलायन भएका दाजुभाइहरूलाई पनि यहाँ लिएर आएर अनुकूल वातावरणमा तिनीहरूले रोजगारी पाउन् र हाम्रो देश रहोस्।
भनेपछि समृद्धिको स्वर्णयुग रहोस् यो 5 वर्ष भन्ने यहाँहरूलाई पनि लागेको छ।
र जुन चाहिँ नि रिमिटेन्सबाट मात्रै देश सञ्चालन हुने होइन, अब हामी यहाँ उत्पादनमुखी काम गरेर, आम्दानीमुखी काम गरेर, निर्यात बढाएर चाहिँ नि आयात घटाएर देशलाई समृद्ध बनाउन हामी कटिबद्ध र सशक्त छौँ। हामी निजी क्षेत्रलाई चाहिँ नि सक्दो सहयोग नेपाल सरकारबाट चाहिँ नि निजी सरकारबाट चाहिँ नि होस्, हामी निजी क्षेत्र हामी सहकार्य गरेर नेपाल सरकारसँग सहकार्य गरेर हामी हातेमालो गरेर हामी होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्न तयार छौँ। तर हामीलाई एसएमईलाई चाहिँ नि दिनपर्ने हर सेक्टरमा, हर मन्त्रालय, हर विभागमा, हर सेक्टरमा वातावरण हामीलाई अनिवार्य तुरुन्तै हामीलाई यो बनोस्, यहीबाट चाहिँ नि यो कुरा चाहिँ नि यहाँले फोकस गरेर जाओस् भन्ने कुरो म गर्न चाहन्छु।
वातावरण चाहिँ उचित चाहियो। हस् हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो साना तथा मझौला व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपकप्रसाद आचार्य।
अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।